नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। के तपाईहरुले दैनिक जीवनमा धेरै मात्रामा प्रयोग गरिने नेपाली वाक्यहरूलाई सजिलैसँग अंग्रेजीमा बोल्न सिक्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई रिपिट गर्नुहोला। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ तपाईलाई अंग्रेजी बोल्न र सिक्नको लागि त्यति नै सजिलो हुन्छ। अब सुरु गरौँ। पहिलो वाक्य रहेको छ, मलाई पछि फोन गर। कहिलेकाहीँ हामीले यसरी भन्छौँ कसैलाई, मलाई पछि फोन गर अथवा मलाई पछि बोलाऊ भन्नुपर्दा कल मी लेटर। कलको नेपाली अर्थ हुन्छ बोलाउनु अथवा फोन गर्नु। मलाई पछि फोन गर भन्नुपर्दा पनि कल मी लेटर, मलाई पछि बोलाऊ भन्नुपर्दा पनि कल मी लेटर। बुझ्नुभयो त साथीहरू? मलाई पछि फोन गर, कल मी लेटर, अथवा मलाई पछि बोलाऊ, कल मी लेटर। अर्को वाक्य रहेको छ, म तिमीलाई पछि फोन गर्छु। म तिमीलाई पछि फोन गर्छु अथवा म तिमीलाई पछि बोलाउँछु भन्नुपर्दा I will call you back. I will call you back. म तिमीलाई पछि फोन गर्छु अथवा म तिमीलाई पछि बोलाउँछु। I will call you back. I will call you back. You're watching Nepali English Ghar YouTube channel. Let's continue. Phone उठाऊ। कसैलाई हामीले फोन उठाऊ अथवा फोन उठाउनुहोस् भन्नुपर्दा pick up the phone. Pick up the phone. Phone उठाऊ, pick up the phone. Phone बजिरहेको छ। कसैको फोन एकदमै बजिरहेको छ र उसले थाहा पाइरहेको छैन भने हामीले उसलाई भन्न सक्छौँ फोन बजिरहेको छ, फोन उठाऊ, फोन बजिरहेको छ। The phone is ringing. The phone is ringing. अघिको र अहिलेको वाक्य जोडेर भन्नुपर्दा pick up the phone, phone is ringing. Phone उठाऊ, फोन बजिरहेको छ। फोन उठाऊ, फोन बजिरहेको छ। Pick up the phone, the phone is ringing. त्यसै गरी अर्को वाक्य रहेको छ, मलाई मेसेज पठाऊ। मलाई मेसेज पठाऊ भन्नुपर्दा send me a message. Send me a message. मलाई मेसेज पठाऊ। Send me a message. Phone हेर अथवा फोन जाँच भन्नुपर्दा check your phone. Check your phone. Phone हेर अथवा फोन जाँच। Check your phone. यो कति पर्छ? तपाईलाई केही सामान मन पर्यो बजारमा र तपाईले रेट सोध्नुहुन्छ त्यसको, यो कति पर्छ अथवा यसलाई कति पर्छ भनेर सोध्नुपर्दा how much does this cost? How much does this cost? यो कति पर्छ? How much भनेको कति पर्छ, does this cost भनेको यसको मूल्य अथवा यसको rate. How much does this cost? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. मानौ तपाईले सोध्नुभयो यो कति पर्छ भनेर, उत्तर आउँछ यो धेरै महँगो छ। यो धेरै महँगो छ भन्नुपर्दा अंग्रेजीमा it is too expensive. It भनेको यो, is भनेको छ, टु भनेको धेरै, एक्सपेन्सिभ भनेको महँगो। It is too expensive. यो धेरै महँगो छ। It is too expensive. It is भनेको यो छ, टु भनेको धेरै, एक्सपेन्सिभ भनेको महँगो। मानिलिउँ तपाईले जुन सामान हेर्नुभएको थियो त्यो अलिकति महँगो रहेछ, त्यसैले तपाईले भन्नुहुन्छ मलाई छुट देऊ। मलाई छुट देऊ अथवा मलाई मिलाएर दिनुहोस् भन्नुपर्दा give me a discount. Give me भनेको मलाई दिनुहोस्, अ डिस्काउन्ट भनेको मिलाएर अथवा छुट। मलाई छुट देऊ, मलाई छुट दिनुहोस्। Give me a discount. Give me a discount. त्यसै गरी अर्को वाक्य रहेको छ, अहिले मसँग पैसा छैन।
मानौ तपाईसँग पैसा छैन भने तपाईले भन्न सक्नुहुन्छ अहिले मसँग पैसा छैन भन्नुपर्दा अंग्रेजीमा I don't have money right now. I don't have money भनेको मसँग पैसा छैन, राइट now भनेको अहिले भर्खरै, अहिले भर्खर मसँग पैसा छैन अथवा अहिले मसँग पैसा छैन। I don't have money right now. I don't have money right now. अब तपाईले भन्न सक्नुहुन्छ अहिले मसँग पैसा छैन, म पछि तिर्छु। मानौ तपाईले घरबाट बाहिर निस्किने बेलामा पर्स घरमै छुटाउनु भयो, लिएर जान बिर्सिनु भएछ। मार्केटमा पुगिसकेपछि तपाईलाई कुनै सामान मनपर्छ र तपाईले चिनेको कोही पसले छ भने उहाँसँग तपाईले भन्नुहुन्छ मसँग अहिले पैसा छैन, म पछि तिर्छु। म पछि तिर्छु भन्नुपर्दा I will pay later. I will pay भनेको म तिर्छु अथवा म तिर्नेछु, लेटर भनेको पछि। I will pay later, म पछि तिर्छु। I will pay later. त्यसैगरी अर्को वाक्य रहेको छ, जस्तै तपाईले केही सामान किन्नुभयो 450 रुपियाँको र 500 रुपियाँको नोट तपाईले दिनुभएको थियो। तपाईले 500 रुपियाँको नोटबाट 50 रुपियाँ फर्किनु पर्नेमा त्यो पैसा तपाईलाई चाहिँदैन, उहाँलाई आफैले राख्नुहोस् भन्नको लागि तपाईले बाँकी पैसा राख भन्नुहुन्छ भने अंग्रेजीमा कसरी भन्नुहुन्छ त? सजिलैसँग तपाईले किप the change. Keep भनेको राख्नु, the change भनेको खुल्ला पैसा, जुन तपाईले पाउनु पर्ने 50 रुपियाँ थियो त्यो पैसा तपाईले नलिगेर उहाँलाई आफैले राख्नुहोस् भन्न खोज्नु भएको हो। त्यसैले गर्दा बाँकी पैसा राख अथवा राख्नुहोस् भन्नुपर्दा किप the change. बुझ्नुभयो त साथीहरू? बाहिर जाउँ। तपाईले कोही साथीलाई भन्नुहुन्छ, रुममा बसी बसी बोर लागिरहेको छ भने कोही साथीसँग तपाईले भन्नुहुन्छ बाहिर जाउँ। बाहिर जाउँ भन्नुपर्दा let's go outside. Let's go outside. बाहिर जाउँ। Let's go outside. यहीँ पर्ख। यहीँ पर्ख भन्नुपर्दा वेट here. कहिलेकाहीँ हामीले साथीभाइलाई कसैलाई भन्छौँ तिमीले यहीँनिर मलाई पर्ख्यौ अनि आउँछु म, त्यसपछि सँगै जाउँला भन्ने गर्छौँ नि। त्यस्तो अवस्थामा हामीले यहीँ पर्ख भन्नुपर्दा वेट here. Wait here. मेरो पछि आऊ। मेरो पछि आऊ अथवा मलाई पछ्याऊ भन्नुपर्दा फलो मी। Follow me. मेरो पछि पछि आऊ अथवा मलाई पछ्याऊ। Follow me. दायाँ मोड। दायाँ मोड भन्नुपर्दा टर्न राइट। Turn right. दायाँ मोड। Turn right. त्यसैगरी बायाँ मोड। बायाँ मोड भन्नुपर्दा टर्न लेफ्ट। Turn left. बायाँ मोड। Turn left. यहीँ रोक। यहीँ रोक भन्नुपर्दा स्टप here. Stop here. यहीँ रोक। Stop here. म ढिला हुँदैछु। म ढिला हुँदैछु भन्नुपर्दा I am getting late. I am getting late. म ढिला हुँदैछु। I am getting late. यो सही समय होइन। यो सही समय होइन भन्नुपर्दा it's not the right time. It's not the right time. यो सही समय होइन। It's not the right time. त्यसैगरी अहिले सही समय हो। अहिले सही समय हो भन्नुपर्दा now is the right time. Now is the right time. अहिले सही समय हो। Now is the right time. सही समय पर्ख। सही समय पर्ख अथवा सही घडी पर्ख भन्नुपर्दा wait for the right moment. Wait for the right moment. Wait for the right moment. म थाकेको छु। म थाकेको छु अथवा मलाई थकान महसुस भइरहेको छ भन्नुपर्दा I feel tired. I feel tired. Tired भनेको थाक्नु। I feel tired. मानौ तपाईलाई थकान महसुस भइरहेको थियो र तपाईले केही समय आराम गर्नुभयो र तपाईले आराम गरिसकेपछि अब मलाई राम्रो लाग्दैछ। तपाईको थकान हराइसकेको छ आराम गरिसकेपछि, त्यसैले तपाईले भन्नुहुन्छ अब मलाई राम्रो लाग्दैछ भन्नुपर्दा I feel better now. I feel better now. अब मलाई राम्रो लाग्दैछ। I feel better now. दुखी नहुनु। कसैलाई हामीले दुखी नहुनु भन्नुपर्दा अङ्ग्रेजीमा don't be upset. Don't be upset. दुखी नहुनु। Don't be upset. सकारात्मक रहु। सकारात्मक रहु अथवा सकारात्मक रहनु भन्नुपर्दा stay positive. Stay positive. सकारात्मक रहु। Stay positive. म तिमीलाई गर्व गर्छु। म तिमीलाई गर्व गर्छु अथवा म तपाईमाथि गर्व छु भन्नुपर्दा I am proud of you. I am proud of you. म तिमीमा गर्व गर्छु। I am proud of you. साथीहरू, के तपाईहरूले पनि म सँगसँगै वाक्यलाई दोहोर्याउँदै आउनुभएको छ त? र तपाईलाई आजको क्लास कस्तो लागिरहेको छ? यदि तपाईलाई आजको क्लास मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला र आजको क्लास कस्तो लागिरहेको छ छोटो मिठो कमेन्ट पनि गर्नुहोला। यो कुरा ठिक लाग्छ। यो कुरा ठिक लाग्छ भन्नुपर्दा that makes sense. That makes sense. यो कुरा ठिक लाग्छ। That makes sense. म तिमीसँग सहमत छु। म तिमीसँग सहमत छु भन्नुपर्दा I agree with you. I agree भनेको म सहमत छु, with you भनेको तिमीसँग। I agree with you. म तिमीसँग सहमत छु। I agree with you. मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो लाग्दैन भन्नुपर्दा I don't think so. I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. यो राम्रो कुरा हो। यो राम्रो कुरा हो भन्नुपर्दा that's a good point. That's a good point. यो राम्रो कुरा हो। That's a good point. You're watching Nepali English Ghar YouTube channel. Let's continue. छोडिदेऊ। छोडिदेऊ अथवा हुन देऊ। कहिलेकाहीँ हामीले केही कुरालाई छोडिदेऊ, हुन देऊ भन्छौँ नि, त्यस्तो अवस्थामा हामीले छोडिदेऊ भन्नुपर्दा let it be. Let it be. Let it be. केही फरक पर्दैन। केही फरक पर्दैन भन्नुपर्दा it doesn't matter. It doesn't matter. केही फरक पर्दैन। It doesn't matter. Soon. SOON soon. सुनको नेपाली अर्थ हुन्छ चाँडै। चाँडै। यसको अब हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। म चाँडै जान्छु। म चाँडै जान्छु अथवा म चाँडै जानेछु भन्नुपर्दा अङ्ग्रेजीमा I will go soon. I will go भनेको म जानेछु, सुन भनेको चाँडै। I will go soon. म चाँडै जान्छु। म चाँडै जानेछु। I will go soon. सुनबाट आउने अर्को वाक्य पनि हेरौँ। म तिमीलाई चाँडै भन्नेछु। म तिमीलाई चाँडै भन्नेछु अथवा म तपाईँलाई चाँडै भन्छु भन्नुपर्दा अङ्ग्रेजीमा I will tell you soon. I will tell you भनेको म तिमीलाई भन्नेछु, सुन भनेको चाँडै। I will tell you soon.
म तिमीलाई चाँडै भन्नेछु अथवा म तपाईलाई चाँडै भन्छु। I will tell you soon. उनीहरू चाँडै आउँछन्। उनीहरू चाँडै आउँछन् अथवा तिनीहरू चाँडै आउनेछन् भन्नुपर्दा they will come soon. They will come भनेको उनीहरू आउनेछन्, soon भनेको चाँडै। They को नेपाली अर्थ हुन्छ उनीहरू अथवा तिनीहरू। They will come soon. त्यसैगरी अर्को वाक्य रहेको छ चाँडै गर। चाँडै गर भन्नुपर्दा do it soon. Do it भनेको यो गर, soon भनेको चाँडै। Do it soon. यो चाँडै गर। त्यसैगरी अब हामीले दोस्रो मिनिङ हेरौँ, अफ्टन। अफ्टनको नेपाली अर्थ हुन्छ प्राय। प्राय। यसलाई पनि हामीले केही वाक्यहरू हेरेर राम्रोसँग बुझ्नेछौँ। म प्राय यो खेल खेल्छु। म प्राय यो खेल खेल्छु भन्नुपर्दा I often play this game. I often play भनेको म प्राय खेल्छु, this game भनेको यो खेल। I often play this game. म प्राय यो खेल खेल्छु। I often play this game. ऊ प्राय यहाँ आउँछ। ऊ प्राय यहाँ आउँछ भन्नुपर्दा he often comes here. He often comes here. ऊ प्राय यहाँ आउँछ। He often comes here. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो प्राय हुन्छ। यो प्राय हुन्छ अथवा यस्तो भइरहन्छ भन्नुपर्दा हामीले अङ्ग्रेजीमा this often happens. This भनेको यो, often happens भनेको प्राय हुन्छ। This often happens. यो प्राय हुन्छ। This often happens. त्यसैगरी अर्को मिनिङ हेरौँ, क्राई। क्राईको नेपाली अर्थ हुन्छ रुनु। रुनु। यसलाई पनि हामीले केही वाक्यहरू हेरेर राम्रोसँग बुझ्नेछौँ। तिमी किन रोइरहेका छौ? कसैलाई तपाईँले रोइरहेको देख्नुभयो भने तिमी किन रोइरहेका छौ अथवा तपाईँ किन रोइरहनु भएको छ भनेर सोध्नुहुन्छ। अङ्ग्रेजीमा सोध्नु पर्दा why are you crying? Cry रुनु, क्राइङ रोइरहेको, V4। Why are you crying? Why are you भनेको तिमी किन छौ, क्राइङ भनेको रोइरहेको। बुझ्नुभयो त साथीहरू? तपाईँले यसरी रोइरहेको देख्दाखेरि कसैलाई भन्नुहुन्छ फेरि नरौ, रुन बन्द गर। नरौ, रुन बन्द गर भन्नुपर्दा स्टप क्राइङ। स्टप भनेको बन्द गर्नु, क्राइङ भनेको रुन। Stop crying. नरौ, रुन बन्द गर। Stop crying. त्यसैगरी अर्को वाक्य रहेको छ, साथीहरू ध्यान दिएर हेर्नुहोला र तपाईँले पनि दोहोऱ्याउनुहोला। उनी रुन थालिन्। उनी रुन थालिन् भन्नुपर्दा she started crying. She भनेको उनी, स्टार्टेड भनेको थालिन् अथवा सुरु गरिन्, क्राइङ भनेको रुन। She started crying. She started crying. उनी रुन थालिन्। She started भनेको उनी थालिन्, क्राइङ भनेको रुन। उनी आँसु झार्न थालिन्। उनी आँसु झार्न थालिन् भन्नुपर्दा she started shedding tears. She started भनेको उनले सुरु गरिन्, सेडिङ भनेको झार्न, टियर्स भनेको आँसु। She started shedding tears. उनी आँसु झार्न थालिन्। उनी आँसु झार्न थालिन्। She started shedding tears. आँसु झार्न बन्द गर। आँसु झार्न बन्द गर भन्नुपर्दा stop shedding tears. Stop भनेको बन्द गर, सेडिङ भनेको झार्न, टियर्स भनेको आँसु। Stop shedding tears.
आँसु झार्न बन्द गर। Stop shedding tears. आफ्नो आँसु पुछ। आफ्नो आँसु पुछ भन्नुपर्दा wipe your tears. Wipe भनेको पुछ्नु, योर भनेको तिम्रो, टियर्स भनेको आँसु। Wipe your tears. आफ्नो आँसु पुछ। Wipe your tears. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. For, F-O-R, for. फरको नेपाली अर्थ हुन्छ लागि। लागि। यसलाई पनि हामीले वाक्य मार्फत बुझ्नेछौँ अझै राम्रोसँग। यो तिम्रो लागि हो। यो तिम्रो लागि हो भन्नुपर्दा this is for you. This is भनेको यो हो, फर you भनेको तिम्रो लागि। यो तिम्रो लागि हो। This is for you. This is for you. यदि तपाईले त्यो तिम्रो लागि होइन भन्नु पर्यो भने तर त्यो तिम्रो लागि होइन, तर त्यो तिम्रो लागि होइन भन्नुपर्दा but that one is not for you. But that one भनेको तर त्यो, is not for you भनेको तिम्रो लागि होइन, तर त्यो तिम्रो लागि होइन। But that one is not for you. But that one is not for you. तर त्यो तिम्रो लागि होइन। But that one is not for you. यो मेरो आमाको लागि हो। यो मेरो आमाको लागि हो भन्नुपर्दा this is for my mother. This is भनेको यो हो, फर my mother भनेको मेरो आमाको लागि। This is for my mother. यो मेरो आमाको लागि हो। This is for my mother. तिमी यो कसको लागि गर्दैछौ? अलिकति लामो वाक्य रहेको छ, ध्यान दिनुहोला, मैले छुट्टा छुट्टै पनि भन्नेछु। तिमी यो कसको लागि गर्दैछौ भनेर सोध्नुपर्दा कसैलाई अङ्ग्रेजीमा सजिलैसँग for whom are you doing this. For whom भनेको कसको लागि, are you doing भनेको तिमीले गर्दैछौ, दिस भनेको यो। फर हुम भनेको कसको लागि, are you doing भनेको तिमीले गर्दैछौ, दिस भनेको यो। तिमी यो कसको लागि गर्दैछौ? फर हुम भनेको कसको लागि, आर भनेको छौ, यु भनेको तिमी, डुइङ भनेको गर्दै, दिस भनेको यो। बुझ्नुभयो त साथीहरू? For whom are you doing this. अब यसको एकदमै सजिलो उत्तर आउँछ, म यो मेरो परिवारको लागि गर्दैछु। म यो मेरो परिवारको लागि गर्दैछु भन्नुपर्दा I am doing this for my family. I am doing this भनेको म यो गर्दैछु, फर my family भनेको मेरो परिवारको लागि। I am doing this for my family. म यो मेरो परिवारको लागि गर्दैछु। I am doing this for my family. त्यसैगरी अर्को वाक्य रहेको छ, तिमी यो घडी कसको लागि किन्दैछौ? तिमी यो घडी कसको लागि किन्दैछौ अथवा तपाईले यो घडी कसको लागि किन्दै हुनुहुन्छ भनेर सोध्नुपर्दा for whom are you buying this watch. For whom भनेको कसको लागि, are you buying भनेको तिमीले किन्दैछौ, this watch भनेको यो घडी। For whom are you buying this watch? तिमी यो घडी कसको लागि किन्दैछौ? For whom are you buying this watch? अब यसको पनि एकदमै राम्रो उत्तर आउँछ, म यो घडी मेरो बुवाको लागि किन्दैछु। म यो घडी मेरो बुवाको लागि किन्दैछु भन्नुपर्दा अङ्ग्रेजीमा I am buying this watch for my father. I am buying भनेको म किन्दैछु, this watch भनेको यो घडी, फर my father भनेको मेरो बुवाको लागि। I am buying this watch for my father. म यो घडी मेरो बुवाको लागि किन्दैछु।
I am buying भनेको म किन्दैछु, this watch भनेको यो घडी, फर my father भनेको मेरो बुवाको लागि। म यो तिम्रो लागि गर्दैछु। म यो तिम्रो लागि गर्दैछु अथवा मैले यो तपाईको लागि गर्दैछु भन्नुपर्दा I am doing this for you. I am doing this for you. म यो तिम्रो लागि गर्दैछु। I am doing this for you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब हेरौँ अर्को मिनिङ TO to. टुको नेपाली अर्थ दुईवटा रहेको छ, लाई अथवा सम्म। लाई सम्म। पहिलो अर्थ लागेको वाक्य हेरौँ। यहाँबाट त्यहाँसम्म। यहाँबाट त्यहाँसम्म भन्नुपर्दा from here to there. From here to there. यहाँबाट त्यहाँसम्म। From here to there. From here भनेको यहाँबाट, टु भनेको सम्म, देयर भनेको त्यहाँ। बुझ्नुभयो त? यो वाक्यमा टुको अर्थ रहेको थियो सम्म। अब हामीले लाई लागेको अर्थ हेर्छौँ। यो आफ्नो आमालाई देऊ। यो आफ्नो आमालाई देऊ भन्नुपर्दा give it to your mother. यो वाक्यमा टुको अर्थ के लागेको छ त? लाई, आमालाई देऊ भन्नको लागि give it to your mother. यो आफ्नो आमालाई देऊ। Give it to your mother. Give it भनेको यो देऊ, टु your mother भनेको तिम्रो आमालाई। Give it to your mother. Early. अर्लीको नेपाली अर्थ हुन्छ चाँडै अथवा बिहान सबेरै। यसलाई पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। तिमी बिहान सबेरै आउनुपर्छ। कहिलेकाहीँ हामीले कसैलाई बोलाउने गर्छौँ, तिमी बिहान सबेरै आउनुपर्छ है भनेर। त्यस्तो अवस्थामा हामीले अङ्ग्रेजीमा कसरी बोलाउने त? You should come early in the morning. You should come भनेको तिमी आउनुपर्छ, अर्ली भनेको सबेरै, इन the morning भनेको बिहानमा। You should come early in the morning. तिमी बिहान सबेरै आउनुपर्छ। You should come early in the morning. उनीहरू त्यहाँ चाँडै पुगे। उनीहरू त्यहाँ चाँडै पुगे भन्नुपर्दा they got there early. They got भनेको तिनीहरू पुगे, देयर भनेको त्यहाँ, अर्ली भनेको चाँडै अथवा सबेरै। They got there early. तिनीहरू त्यहाँ चाँडै पुगे अथवा सबेरै पुगे। They got there early. मेरी बहिनी बिहान सबेरै उठ्छे। मेरी बहिनी बिहान सबेरै उठ्छे भन्नुपर्दा my sister gets up early in the morning. My sister gets up भनेको मेरी बहिनी उठ्छे, अर्ली इन the morning भनेको बिहान सबेरै। My sister gets up early in the morning. मेरी बहिनी बिहान सबेरै उठ्छे। My sister gets up early in the morning. See off, SEEOFF, see अफको नेपाली अर्थ हुन्छ बिदाई गर्न जानु। बिदाई गर्न जानु अथवा बिदाई गर्नुलाई सी अफ भनिन्छ। यसको पनि हामीले वाक्य मार्फत बुझ्नेछौँ। उसलाई बिदाई गर्न जाऊ। कसैलाई हामीले कोही कतै जाँदैछ भने उसलाई बिदाई गरेर आऊ, उसलाई बिदाई गर्न जाऊ भन्छौँ नि, त्यस्तो अवस्थामा उसलाई बिदाई गर्न जाऊ भन्नुपर्दा see him off. See him off. Him भनेको उसलाई, सी अफ भनेको बिदाई गर्नु। See him off. त्यसै गरी अर्को वाक्य हेरौँ, अलिकति लामो छ तर सजिलो छ। म उसलाई बिदाई गर्न एयरपोर्ट गएँ। मानौ तपाईँले बिदाई गर्नको लागि एयरपोर्ट जानुभयो, त्यसैले म उसलाई बिदाई गर्न एयरपोर्ट गएँ भन्नुपर्दा I went to the airport to see him off. I went to the airport भनेको म एयरपोर्ट गएँ, टु सी हिम अफ भनेको उसलाई बिदाई गर्न। I went भनेको म गएँ, टु the airport भनेको airport, to see him off भनेको उसलाई बिदाई गर्न। Put on, PUT put, ON on. Put अनको नेपाली अर्थ हुन्छ लगाउनु। यसको पनि वाक्य हेरौँ। आफ्नो जुत्ता लगाऊ अथवा तिम्रो जुत्ता लगाऊ। आफ्नो जुत्ता लगाऊ अथवा तिम्रो जुत्ता लगाऊ भन्नुपर्दा put on your shoes. Put on भनेको लगाऊ, योर भनेको तिम्रो, सुज भनेको जुत्ता। Put on your shoes. आफ्नो जुत्ता लगाऊ। Put on your shoes. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्नो कपडा लगाऊ। आफ्नो कपडा लगाऊ भन्नुपर्दा पुट अन your clothes. यसरी हामीले जुत्ता लगाऊ, कपडा लगाऊ भन्नुपर्दा वेयरको प्रयोग गरिन्छ, तर त्यो अलिकति एडभान्स लेभलमा मानिन्छ। हामीले यसरी बेसिकमा कुराकानी गर्दाखेरि पुट अन भन्दा हुन्छ है त साथीहरू। आफ्नो कपडा लगाऊ। Put on your clothes. Put on your clothes. त्यसै गरी यो अलिकति लामो वाक्य रहेको छ, मैले एकदमै बिस्तारै उच्चारण गर्छु, तपाईँले पनि सँगै बोल्नुहोला, ध्यान दिएर सुन्नुहोस् है त। उसले ज्याकेट लगायो र बाहिर गयो। उसले ज्याकेट लगायो र बाहिर गयो भन्नुपर्दा अङ्ग्रेजीमा he put on his jacket and went out. He put on his jacket भनेको उसले आफ्नो ज्याकेट लगायो, एन्ड भनेको र, वेन्ट भनेको गयो, आउट भनेको बाहिर। He put on his jacket and went out. उसले ज्याकेट लगायो र बाहिर गयो। उसले आफ्नो ज्याकेट लगायो र बाहिर गयो भन्नुपर्दा he put on his jacket and went out. Can, CAN can. क्यानको नेपाली अर्थ हुन्छ सक्नु। आफ्नो क्षमताको कुराकानी गर्नुपर्दा हामीले क्यानको प्रयोग गरिन्छ। वाक्य हेरौँ। म जे चाहन्छु त्यो गर्न सक्छु। म जे चाहन्छु त्यो गर्न सक्छु भन्नुपर्दा I can do whatever I want. I can do भनेको म गर्न सक्छु, whatever I want भनेको जे चाहन्छु त्यही। I can do whatever I want. म जे चाहन्छु त्यो गर्न सक्छु। उसले यो सजिलै गर्न सक्छ। उसले यो सजिलै गर्न सक्छ भन्नुपर्दा he can do it so easily. He can do it so easily. उसले यो सजिलै गर्न सक्छ। He can do it so easily. म त्यहाँ जान सक्छु। म त्यहाँ जान सक्छु भन्नुपर्दा I can go there. I can go भनेको म जान सक्छु, देयर भनेको त्यहाँ। I can go there. म त्यहाँ जान सक्छु। I can go there. म भोलि तिमीलाई मद्दत गर्नेछु। मानौ तपाईँको साथीको घरमा भोलि अलि बढी नै काम रहेको छ, त्यसैले तपाईँले अहिले भन्नुहुन्छ उहाँसँग, म भोलि तिमीलाई तिम्रो काममा सघाउनेछु अथवा म भोलि तिमीलाई मद्दत गर्नेछु भन्नुपर्दा अङ्ग्रेजीमा I will help you tomorrow. I will help you भनेको म तिमीलाई मद्दत गर्नेछु, टुमोरो भनेको भोलि। I will help you tomorrow. म भोलि तिमीलाई मद्दत गर्नेछु। I will help you tomorrow. के तपाईँले बुझ्नुभयो त साथीहरू? बुझ्नु भएन भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। त्यसैगरी अर्को वाक्य रहेको छ, उनी मसँग आउनेछिन्। उनी मसँग आउनेछिन् भन्नुपर्दा she will come with me. She will come with me. She will come भनेको उनी आउनेछिन्, with me भनेको मसँग। उनी मसँग आउनेछिन्। She will come with me. You're watching Nepali English Ghar YouTube channel. Let's continue. उनीहरूले काम सकाउनेछन्। उनीहरूले काम सकाउनेछन् भन्नुपर्दा they will finish the work. They will finish the work. They will finish भनेको उनीहरूले सकाउनेछन्, the work भनेको काम। उनीहरूले काम सकाउनेछन्। They will finish the work.
मलाई केही पानी चाहिन्छ। मलाई केही पानी चाहिन्छ अथवा मलाई अलिकति पानी चाहिन्छ भन्नुपर्दा I want some water. I want भनेको मलाई चाहिन्छ, some भनेको केही अथवा अलिकति, water भनेको पानी। I want some water. उसलाई नयाँ फोन चाहिन्छ। उसलाई नयाँ फोन चाहिन्छ भन्नुपर्दा he wants a new phone. Want V1, wants V5। यसरी हामीले सिङ्गुलर सब्जेक्ट he, she, इटसँग V1 नभएर V5 को प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले ध्यान दिनुहोला। He wants a new phone. यदि तपाईँहरूलाई V1 के हो, V5 के हो भनेर राम्रोसँग बुझ्नुभएको छैन भने यसै च्यानलमा गएर तपाईँले ग्रामर प्लेलिस्ट भेटाउनुहुन्छ, त्यहाँबाट तपाईँले हेरेर राम्रोसँग बुझ्नुहुनेछ। उसलाई नयाँ फोन चाहिन्छ। He wants a new phone. मलाई तिम्रो कलम देऊ। मलाई तिम्रो कलम देऊ भन्नुपर्दा give me your pen. Give me your pen. मलाई तिम्रो कलम देऊ। Give me your pen. उनले मलाई उपहार दिइन्। उनले मलाई उपहार दिइन् भन्नुपर्दा she gave me a gift. She gave me a gift. She gave me भनेको उनले मलाई दिइन्, a gift भनेको उपहार। She gave me a gift. कृपया उसलाई मौका देऊ। कृपया उसलाई मौका देऊ भन्नुपर्दा please give him a chance. Please give him भनेको कृपया उसलाई देऊ, a chance भनेको मौका। Please give him a chance. कृपया उसलाई मौका देऊ। Please give him a chance. यो किताब ल्याऊ। यो किताब ल्याऊ अथवा यो किताब लिनुहोस् भन्नुपर्दा take this book. Take this book. यो किताब ल्याऊ। Take this book. You are watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. उसले मेरो फोन लग्यो। उसले मेरो फोन लग्यो भन्नुपर्दा he took my phone. He took भनेको उसले लग्यो, my phone भनेको मेरो phone. He took my phone. आफ्नो ख्याल राख। आफ्नो ख्याल राख भन्नुपर्दा take care of yourself. Take care भनेको ख्याल राख, अफ योरसेल्फ भनेको तिम्रो आफ्नो। Take care of yourself. आफ्नो ख्याल राख। Take care of yourself. म हरेक दिन स्कुल जान्छु। म हरेक दिन स्कुल जान्छु अथवा म दिनदिनै स्कुल जान्छु भन्नुपर्दा I go to school every day. I go to school भनेको म स्कुल जान्छु, एभ्री डे भनेको दिनदिनै अथवा हरेक दिन। I go to school every day. म हरेक दिन स्कुल जान्छु। I go to school every day. हामी सँगै जाउँ। हामी सँगै जाउँ भन्नुपर्दा let's go together. Let's go together. हामी सँगै जाउँ। Let's go together. ऊ चाँडै घर गयो। ऊ चाँडै घर गयो भन्नुपर्दा he went home early. He went भनेको ऊ गयो, होम भनेको घर, अर्ली भनेको चाँडै अथवा सबेरै। He went home early. ऊ चाँडै घर गयो। He went home early. यहाँ चाँडै आऊ। यहाँ चाँडै आऊ भन्नुपर्दा come here quickly. Come here quickly. यहाँ चाँडै आऊ। Come here quickly. उनी कहिलेकाहीँ ढिलो आउँछिन्। उनी कहिलेकाहीँ ढिलो आउँछिन् भन्नुपर्दा she comes late sometimes. She comes late भनेको उनी ढिलो आउँछिन्, समटाइम्स भनेको कहिलेकाहीँ। उनी कहिलेकाहीँ ढिलो आउँछिन्।
She comes late sometimes. She comes late sometimes. उनीहरू हिजो आए। उनीहरू हिजो आए भन्नुपर्दा they came yesterday. They came भनेको उनीहरू आए, yesterday भनेको हिजो। उनीहरू हिजो आए। They came yesterday. Come भनेको आउनु हो, केम भनेको आएको। यहाँ छ came. They came yesterday. म हरेक बिहान चिया बनाउँछु। म हरेक बिहान चिया बनाउँछु भन्नुपर्दा I make tea every morning. I make tea भनेको म चिया बनाउँछु, एभ्री मर्निङ भनेको हरेक बिहान। I make tea every morning. म हरेक बिहान चिया बनाउँछु। I make tea every morning. उनले केक बनाइन्। उनले केक बनाइन् भन्नुपर्दा she made a cake. She made a cake. उनले केक बनाइन्। She made a cake. हामी कहिलेकाहीँ गल्ती गर्छौँ अथवा हामीले कहिलेकाहीँ गल्ती गर्छौँ भन्नुपर्दा we make mistakes sometimes. We make mistakes भनेको हामीले गल्ती गर्छौँ, समटाइम्स भनेको कहिलेकाहीँ। We make mistakes sometimes. हामी कहिलेकाहीँ गल्ती गर्छौँ। We make mistakes sometimes. म उसलाई हरेक दिन देख्छु। म उसलाई हरेक दिन देख्छु भन्नुपर्दा I see him every day. I see him भनेको मैले उसलाई देख्छु, एभ्री डे भनेको हरेक दिन। म उसलाई हरेक दिन देख्छु। I see him every day. उनले हिजो फिल्म हेरिन्। उनले हिजो फिल्म हेरिन् भन्नुपर्दा she saw a movie yesterday. She saw a movie भनेको उनले फिल्म हेरिन्, yesterday भनेको हिजो। म तिमीलाई भेट्न चाहन्छु। म तिमीलाई भेट्न चाहन्छु भन्नुपर्दा I want to see you. I want to see you. म तिमीलाई भेट्न चाहन्छु। I want to see you. मलाई लाग्छ यो राम्रो छ। मलाई लाग्छ यो राम्रो छ भन्नुपर्दा I think it is good. I think it is good. मलाई लाग्छ यो राम्रो छ। I think it is good. ऊ आफ्नो भविष्यको बारेमा सोच्दछ। ऊ आफ्नो भविष्यको बारेमा सोच्दछ भन्नुपर्दा he thinks about his future. He thinks भनेको उसले सोच्छ, about his future भनेको आफ्नो भविष्यको बारेमा। He thinks about his future. ऊ आफ्नो भविष्यको बारेमा सोच्छ। He thinks भनेको उसले सोच्छ, about his future भनेको उसको भविष्यको बारेमा। हामीले सोचेका थियौँ यो सजिलो छ। हामीले सोचेका थियौँ यो सजिलो छ भन्नुपर्दा we thought it was easy. We thought भनेको हामीले सोचेका, it was भनेको थियौँ, easy भनेको सजिलो। We thought it was easy. हामीले सोचेका थियौँ यो सजिलो छ। We thought it was easy. म उत्तर जान्दछु। म उत्तर जान्दछु भन्नुपर्दा I know the answer. I know the answer. I know भनेको मलाई थाहा छ, the answer भनेको उत्तर। उनी उसलाई राम्ररी चिन्छिन् अथवा उनले उसलाई राम्रोसँग चिन्छिन् भन्नुपर्दा she knows him well. She knows भनेको उनले चिन्छिन्, हिम भनेको उसलाई, वेल भनेको राम्रोसँग। She knows him well. तिमीलाई यो ठाउँ थाहा छ? तिमीलाई यो ठाउँ थाहा छ भनेर कसैलाई सोध्नु पर्दा Do you know this place? Do you know भनेको के तिमीलाई थाहा छ? This place भनेको यो ठाउँ। Do you know this place? नै मलाई थाहा छैन। नै मलाई थाहा छैन भन्नुपर्दा कसरी भन्ने त साथीहरू? ल तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। नै मलाई थाहा छैन भन्नको लागि कसरी भन्नुहुन्छ तपाईहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईँलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.